केटीहरूका तीन चारवटा कमजोरी भन्छु है, जसको कारणले गर्दाखेरि तपाईहरुलाई उनीहरू छोडेर जान्नन्, जानिराख्नुस्, तपाईहरुलाई काम लाग्छ। नमस्कार, म काम जिज्ञासु लेखक, यौन साहित्य लेखक ममता आर्य लैलैको तर्फबाट मान्छेको मनभित्र भएका यौन भावनाहरू बुझेर केही कथाहरू, केही व्यथाहरू, केही भिडियोहरू बनाउने गर्छु। राम्रो लाग्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, साथै दुई चारजनालाई सेयर गरिदिनु होला, फलो गरिदिनु होला भन्न चाहे। आजको भिडियोको विषय छ केटीहरूका केही कमजोरीहरू। ती कुराहरू तपाईहरुले केटीहरूका ती कमजोरीहरू जान्नुभयो भने केटीहरूले तपाईलाई कहिले पनि छोडेर जाँदैनन्, सधैँ तपाईसँगै बस्छन्। पहिलो कुरा त नयाँ नयाँ लभ परिरहेछ, अनि त्यस्तो बेलामा चाहिँ केटीहरूलाई नयाँ नयाँ कुराहरूको अनुभव दिनुहोस्। कतै घुमाउन लिएर जानुहोस्, घुमाउन लिएर जाँदा कहिलेकाहीँ हात छोए जस्तो गर्नुहोस्, सेक्सुअल एक्टिभिटी गर्नुहोस्, उसलाई पहिलोपटक चुम्बन गर्नुहोस्, किस गर्नुहोस्, त्यो महसुस गराउनुहोस्। यस्तो कुरा कहिले पनि भुल्न सक्दैनन् उनीहरूले। यो महसुस, यो आनन्द छोडेर तपाईँहरूलाई जाँदैनन्। दोस्रो कुरा हुन्छ केटीहरूका गफ सुनिदिनुहोस्। केटीहरू भन्दा पनि तपाईँ अब कसलाई मन पराउनु भएको छ, कोतिर तपाईँको इन्ट्रेस्ट छ, उसको कुरा सुनिदिनुहोस्, उसको कुरा बुझिदिनुहोस्, अँ हो नि भनिदिनुहोस्। उनीहरूको कुरा सुनिदिए मात्र पनि मक्ख पर्छन्। उनीहरूले अब आफ्ना दुःख पोखेका हुन्छन् अथवा आफ्ना केही कुराहरू बताइरहेका हुन्छन्, तपाईँ त्यो कुराबाट दिक्क नमान्नुहोस् कि अँ हो भन्नुहोस्, आफू बरु नबोल्नुहोस्, तपाईँ बोल्नै पर्दै पर्दैन। उनीहरूको कुरा सुनिदिनुहोस्, हो भनिदिनुहोस्, अँ भनिदिनुहोस्, अँ तर उनीहरूले जे कुरा गरे नि ल मेरो यो मेकअप कस्तो राम्रो छ भनिदिनुहोस्, तारिफ गरिदिनुहोस्। अनि तर गलत केही हुँदैछ भने चाहिँ यो गलत छ भनेर चाहिँ भन्नुहोस्, होइन भने चाहिँ उनीहरूको कुरा सुनिदिनुहोस्। उनीहरूले आफ्नो मनको कुरा कसले सुनिदिन्छ, आफूलाई हेरचाह कसले गर्छ, आफ्नो केयर कसले गर्छ, तिनीहरूलाई चाहिँ असाध्यै मन पराउँछन्, उनीहरूलाई छोडेर जाँदैनन्। यो पनि एउटा कमजोरी हो। र अर्को कुरा हुन्छ केटीको पर्सनल कुराहरू बुझ्ने कोसिस गर्नुहोस्। उसको परिवारमा केही समस्या छ अथवा केही तनाव छ भने पनि त्यो कुराहरू बुझ्न कोसिस गर्नुहोस्। के हुन्छ भने लभ पार्छन् आफ्नो परिवारको बारेमा, हे यस्तो पनि के भन्ने, हाम्रो परिवारमा त्यस्तो छ, हामी त्यस्तो छ, त्यो भनेर भन्दैनन् कि, तर त्यस्तो भन्दैनन्। त्यसैले ती केटीहरूसँगबाट ती कुराहरू जान्ने कोसिस गर्नुहोस्। परिवारमा केही समस्या छ भने पनि म छु नि त, त्यस्तै भइहाल्छ, परिवार त्यस्तै हो भनेर त्यो कुरा बुझिदिनुहोस्। परिवारमा अथवा बुवाको समस्या, आमाको समस्या, दाजुभाइ दिदीबहिनीको समस्या, आफ्नो समस्या, परिवारको आम्दानी यताउता, ती समस्याहरू, घरेलु थुप्रै कुराहरू हुन्छन्। ती कुराहरू माया प्रीतिको बेलामा के भन्नु भनेर त्यो आफूभित्र मनभित्र पनि दबाएर राख्ने, अनि त्यस्तो गरेका केटीहरू पनि हुन्छन्। त्यसैले ती केटीहरूका ती मनका कुराहरू बुझिदिनुहोस्, ती पर्सनल कुरा, ती कुराहरू बुझिदिएपछि चाहिँ उनीहरूले के सोच्छन् भने यसलाई त मेरो परिवारको बारेमा पनि सबै थाहा छ, यसले मेरो सबै कुरा बुझेछ, जानेछ भनेर उनीहरूले छोड्दैनन्, उनीहरूले तपाईँहरूलाई साथ दिन्छन्। यो पनि एउटा कमजोरी हो। अनि केटीले तपाईँले गरेको त्यो व्यवहार, उसको परिवार यस्तो भएर पनि माया गरेको अथवा ती समस्या भएर पनि माया गरेको, केही समस्यामा साथ दिएको देखेर तपाईँलाई सधैँ माया गर्नेछिन्, सधैँ आफूसँगै बस्नेछिन्, छोडेर जाँदिनन् पनि भन्न चाहेँ। र अर्को कुरा के भन्न चाहेँ भने तपाईँका पनि इमोसनल केही कुराहरू छन् भने उसलाई सेयर गर्नुहोस्। उसलाई सधैँ हिहिही गरेर हाँसेर मात्र नदेखाउनुहोस्, कहिलेकाहीँ रुवाएर पनि देखाउनुहोस्, अँ मलाई यस्तो समस्या छ भन्नुहोस्, अथवा म तिमी बिना बाँच्नै सक्दिनँ, अब म तिमी बिना मर्छु, मेरो त सबै भन्नु तिमी नै हो, यताउति भनेर पनि उसलाई साथ दिनुहोस्। उसलाई त्यो इमोसनल देखाउनुहोस्, आँसु देखाउनुहोस्, अनि आफ्नो दुःख पीडा देखाउनुहोस्। मेरो दुःख सुखमा साथ दिने भनेकै तिमी हो, अब त म अब तिमी बाहेक अरूलाई मन पराउन पनि सक्दिनँ, कि त अब अर्को जुनी हो, यस्तै यस्तै भनेर ती कुराहरूले बहकाइदिनुहोस् केटीलाई। त्यसपछि उनले पनि तपाईँको त्यो आँसु देखेर त्यो इमोसनल भएर तपाईँलाई सधैँ साथ दिन्छन्, तपाईँलाई छोडेर जाँदिनन् पनि भन्न चाहेँ। मैले चारवटा कुरा भने। पहिलो कुरा के भने नयाँ ठाउँ घुमाउने, उनलाई पहिलोपटक त्यो कामुकताको परिचय दिने, जस्तै हात छोप्ने, चुम्बन गर्ने, सिधै भडाङ भुडुङ गर्नुहोस् भनेको चाहिँ होइन है। मायाका पहिला केही चिन्हहरू देखाउनुहोस्, प्रेमका केही लीलाहरू देखाउनुहोस् भन्न खोजेको। दोस्रो कुरा के भन्यो भने उनको कुरा सुनिदिनुहोस्, उनको स्याहार गरिदिनुहोस्, यो गर त्यो गर भने ख्याल राख्ने गर्नुहोस्, भात खायौ नै समयमा खाने गर, समयमा सुत्ने गर, त्यो भनिदिनुहोस्। तेस्रो कुरा परिवारको अथवा पर्सनल कुराहरू जान्ने कोसिस गर्नुहोस्। र चौथो कुरा आफू पनि इमोसनल हुने भएर केही देखाउनुहोस्, आफ्ना सबै कुराहरू सेयर गर्नुहोस्, तिमी बिना बाँच्न सक्दिनँ, यस्ता यस्तै शब्दहरूको प्रहार गरिदिनुहोस्। यसो गरेपछि केटीहरूले तपाईँलाई छोडेर, केटीहरूले नै है, केटीले छोडेर जाँदैनन्, सबैसँग लभ पार्ने होइनन्, त्यहाँ एकजनासँग मात्र पार्ने, त्यहाँ काम लागेन भने बल्ल अन्ततिर ट्राई गर्ने भनेर नि भन्न चाहेँ।
भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। साथै तपाईँका अरू केही जिज्ञासा छन् अथवा तपाईँले यो विषयमा पनि भिडियो बनाउनु न, यस्तो भयो भने चाहिँ के गर्ने, यस्तो भयो भने चाहिँ के गर्ने, त्यस्तो भयो चाहिँ के गर्ने जस्तो लाग्छ भने कमेन्टमा लेख्नुहोला। म त्यो विषयमा नि भिडियो बनाएर लिएर आउनेछु भन्न चाहेँ। साथै भिडियो कस्तो लाग्यो, युट्युब च्यानल सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु होला, अरू पुराना भिडियोहरू पनि हेरिदिनु होला। मोबाइललाई हातले छोपेर भिडियो बनाएकी थिएँ, लास्टै हात गल्दो रहेछ, म धेरै यसो यसो स्ट्यान्ड राखेर बनाउने गर्थेँ। भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार। पछाडिको यो घिरौलाको बुटो हो, घिरौला हुँदैछ है।